नमस्कार साथीहरू, हाम्रो यो तेस्रो लेसनमा सबैलाई स्वागत छ। हामीले अगाडि प्रसारण गरिसकेको दुईटा लेसनमा धेरै कुराहरू सिकिसकेका छौँ। आज हाम्रो तेस्रो लेसनमा पढ्न गइरहेका छौँ टोन भनेको आजको मुख्य लेसन अथवा आजको सब्जेक्ट, आजको टाइटल रहेको छ टोन। यो टोन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि युनिभर्सिटीहरूमा अथवा कुनै पनि किताबहरूमा यसको बारेमा खुलाएको हुँदैन। यो चाहिँ व्यक्तिगत रिसर्चहरूबाट यसले यसरी काम गर्छ भनेर निकालिएको कुराहरू हो। अब यसलाई चाहिँ हामी कसरी, यो टोनले चाहिँ कसरी काम गर्छ शब्दहरूमा भनेर वान बाई वान त्यसको एक्सपेरिमेन्टसहित, त्यसको इक्जाम्पलसहित हामीले यसमा देखाउने कोसिस गर्छौँ है त। अब यो टोन भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि शब्दहरू बन्नको लागि वर्डहरू चाहिन्छ। वर्डहरूमा पनि कुनै दुईटा अथवा कुनै तिनवटा लेटरबाट बनेका केही अपुरा जुन वर्डहरू छन् त्यो चाहिँ कम्प्लिट वर्ड बन्नको लागि त्यसले सहायता गर्ने हुन्छ। भनेको त्यसको प्रोनाउन्सिएसनको सहायताले गर्दाखेरि चाहिँ त्यो वर्ड कम्प्लिट हुन्छ। अब त्यस्ता 6-7 वटा यस्ता टोनहरू छन् जसले चाहिँ हाम्रो जुन प्रोनाउन्सिएसन लेभल छ त्यसलाई चाहिँ धेरै फास्टर, 10 गुणा बढी हामीले त्यसलाई इम्प्रुभ गर्न सक्छौँ। अब उदाहरणको लागि हामी यहीँबाट स्टार्ट गर्दैछौँ। हामीले जम्मा 7वटा टोन पढ्छौँ। 7वटा टोनहरू के के हुन्, तिनले कसरी काम गर्छन् भन्ने कुराहरू आजको मुख्य विषयवस्तु रहनेछ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा हो भनेको चाहिँ यो टोनले चाहिँ यो कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा हुन्छ। टोन कतिको इफेक्टिभ हुन्छ फ्रेन्च वर्डहरू लेख्दाखेरि। अब यसलाई चाहिँ विश्वास गर्न सकिन्छ कि सक्दैन, टोनलाई विश्वास गरेर प्रोनाउन्सिएसन गर्दाखेरि कतिको गाह्रो हुन्छ भन्ने प्रश्नहरू हुनसक्छ। अब यो हामीले जति पनि क्रिएट गरेका अथवा आफ्नो अनुभवबाट निकालेका फ्रेन्च भाषाका 7वटा टोनहरू छन्, यो भनेको 90% भन्दा धेरै इफेक्टिभ हुन्छन्। कुनै कुनै अलिक कम हुनसक्छ, एउटा दुईटा, अथवा धेरै जस्ता टोनहरू भनेको चाहिँ धेरै इफेक्टिभ हुन्छन्। धेरै व्यक्तिहरूबाट मैले चाहिँ पोजिटिभ रिजल्ट पाएको छु है त। अब हामी त्यही हिसाबले पढ्ने कोसिस गर्छौँ है त। हाम्रो चाहिँ प्रोनाउन्सिएसन कसरी बेटर गर्ने, कसरी हामी इजिली फ्रेन्च बोल्न सक्ने र करेक्ट प्रोनाउन्सिएसन गर्न सक्ने बन्ने है त, हामी त्यसमा जान्छौँ। अब सबैभन्दा पहिला चाहिँ हामी यहाँनिर छ पहिलो टोन एयुओ भनेको एउटा वर्डमा चाहिँ एयु भन्ने एउटा जुन टोन छ त्यो टोन चाहिँ अगाडि आओस्, चाहे बिचमा आओस्, चाहे अन्तिममा आओस्, वर्डको अगाडि, बिचमा अथवा अन्तिममा आउँदाखेरि जहाँसुकै आए पनि त्यसको प्रोनाउन्सिएसन भनेको ओ नै हुन्छ है। अब उदाहरणको लागि चाहिँ यहाँनिर इएयु आएको छ, यो के हो त? यो चाहिँ एयुओ भयो। अब यसमा अगाडि ई थपिएको छ, तर यो टोन के हो त? यो टोन चाहिँ ओ हो भनिसके पछाडि यसले म्याटर गरेन, यसले चाहिँ यसको जुन प्रोनाउन्सिएसन छ यो चाहिँ बिगार्दैन है, बिगार्न सक्दैन है। अब यो एयुओ टोन यसमा आएको छ, यसमा चाहिँ अगाडि यो ई आएको भएर चाहिँ यसले प्रोनाउन्सिएसन एउ हुँदैन, यो के हुन्छ? यो ओ नै हुन्छ। यो एयुओ यहाँनिर लेखेको छ, एयुको के हुन्छ प्रोनाउन्सिएसन ओ। इङ्ग्लिसबाट पनि लेखेको छ, अझ इङ्ग्लिसबाट कन्फ्युज हुनेलाई नेपालीबाट पनि लेखेको छ। यो एउटा भयो है। अब जस्तो कि एयुओ भन्ने जुन टोन छ त्यसमा उदाहरणको लागि कुनै एउटा कन्सोनेन्ट थपियो हो, उदाहरणको लागि मात्र हो, यो वर्डहरू चाहिँ एक्जिस्ट हुन्छ हुँदैन भन्ने कुरा यो म्याटर राख्दैन। तर यो यसमा पनि यो उदाहरण दिनुको कारण चाहिँ के भने यो आए पनि यस्तो प्रोनाउन्स हुन्छ भन्ने एउटा सटिक लोजिक हो है, जुन भनेको मोर देन 90% इफेक्टिभ छ। अब एयुओ हुन्छ भने एलएयु के हुन्छ? लो हुन्छ। अब एमएयु मो हुन्छ, टिएयु तो हुन्छ। अब टिइएयु पनि तो हुन्छ। अब एयु यसमा लास्टमा आएको छ, यहाँनिर हेरौँ, यहाँ सुरुमै आएको छ एयुओ, एयुओ, त्यसपछि एसएसआइसी, ओसी, ओसी हो। भनेको इङ्ग्लिसमा प्रोनाउन्सिएसनमा चाहिँ धेरै फ्लक्चुएसन हुन्छ। इङ्ग्लिस भनेको हामीलाई अङ्ग्रेजीको अलिकति पनि नलेज नहुने हो भने स्टार्टिङदेखि पढ्नलाई असम्भव जस्तै हुन्छ। भनेको कुनै एउटा रुल बेस्डमा चाहिँ इङ्ग्लिस हुँदैन। यसमा चाहिँ के हुन्छ, रुल्स हुन्छ, त्यो रुल्सले चाहिँ काम गर्छ, एक्सेप्सन बाहेक कुनै कुनै एक्सेप्सन हुन्छ, तर त्यो एक्सेप्सन बाहेक भन्दा चाहिँ त्यो रुलले काम गर्ने हुन्छ। भनेको यो लास्टमा एयुओ भनेपछि लास्टमा टिएयु आउँदा तो, एमएयु आउँदाखेरि मो, एलएयु आउँदाखेरि लो। अब अगाडि नै आयो भने एयुओ भयो, एयुओ एसएसआइसी ओसी यस्तो भयो, ओसी। अब यो फ्रेन्चमा चाहिँ यो नियम थाहा नहुने भयो, टोनको नियम थाहा नहुने हो भने चाहिँ के हुन्छ त, यसलाई चाहिँ असी पढ्छ मान्छेले, असी अथवा अजी पढ्न बेर छैन हो। भनेपछि अब एयु आउने बित्तिकै सधैँ के हुने भयो, ओ हुन्छ, जहाँसुकै आओस्, यहाँ अगाडि आओस् कि अथवा यहाँ बिचमा आओस् कि लास्टमा आओस् कि ओसी हुन्छ। ओसी भनेको चाहिँ अल्सो अथवा टु भन्ने अर्थ हुन्छ है। जस्तो यहाँ एउटा देशको नाम छ अस्ट्रेलिया छ है, यहाँ चाहिँ अस्ट्रेलिया लेखाएको छ इङ्ग्लिसमा, अस्ट्रेलिया। अस्ट्रेलियालाई फ्रेन्चमा भन्छ ओस्ट्राली, ओस्ट्राली। अब एयुओ अनि एयुएसटिआरए ओस्त्रा, त्यसपछि एलआइली हो, ओस्ट्राली हुन्छ। अनि लास्टको ई भनेको साइलेन्ट हुन्छ भनेको छु मैले, आरएसटिई एक्सवाइजेड साइलेन्ट हुन्छ हो। अब टोन दुईमा जाउँ है, न्युमेरो दुमा के छ, ओयु उ, ओयु जहाँ आए पनि के हुन्छ, ऊ हुन्छ, यस्तो खालको ऊ, ओयु उ। उदाहरणको लागि जस्तो कि सिओयु यदि आउँछ भने वर्डमा त्यसको प्रोनाउन्सिएसन हुन्छ उ, उ। अब पिओयु आयो भने के हुन्छ, उ। टिओयु आयो भने तु, भिओयु आयो भने भू, अथवा भिओयु एस आयो भने पनि प्रोनाउन्सिएसन भू नै हुन्छ। कसरी भन्दाखेरि हाम्रो कुन कुन लेटर साइलेन्ट हुन्छ त, आरएसटिई एक्सवाइजेड यिनीहरू चाहिँ लेटरको लास्टमा आउँदाखेरि साइलेन्ट हुन्छ। हाम्रो देखिएको एक्सपेरिमेन्टमा, हामीले थाहा पाएको एक्सपेरिमेन्टमा। अब भू भनेको यु हुन्छ फर्मल्ली, तपाईँ अथवा तपाईँहरू भन्ने यसको अर्थ हुन्छ है। यो चाहिँ यिनीहरूको चाहिँ के अर्थ भन्ने हुन्छ, यिनीहरूको कुनैको अर्थ हुन्छ कुनैको अर्थ हुँदैन, यो सम्झाउन खोजेको यो कन्डिसनमा पनि हुन्छ भनेर है त। जस्तो कि यो भयो एनओयु आयो भने नो, एनओयुएस आयो भने पनि नो। एउटा कुरा के छ भन्दाखेरि फ्रेन्च वर्ड छ त्यसको प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ लास्टतिर ध्यान दियो भने चाहिँ के हुन्छ, प्रोनाउन्सिएसन कहिले पनि मिल्दैन। सुरुको दुईटा तिनवटा वर्डहरू छ त्यसैमा फोकस गर्ने, त्यसको चाहिँ प्रोनाउन्सिएसन के हुन्छ, त्यसमा चाहिँ टोन लागेको छ कि छैन, त्यो याद गर्ने हो। त्यसपछि अब NOUS पनि के हुन्छ त? नु नै हुन्छ, किन भन्दाखेरि यो एस त साइलेन्ट हुन्छ नि त। NOUS नु, नु भनेको we, हामी फर्मल्ली we भन्नु पर्यो भने नु हुन्छ। अब COUR कुर, अब कतिपय अवस्थामा चाहिँ कु मात्रै भनेर कु भन्ने चलन हुन्छ, अलिकति कलाई तान्ने अनि कु गर्ने हुन्छ, अथवा हामीले चाहिँ कुर भन्दाखेरि फरक पर्दैन हो। अब तेस्रो टोन छ ओआई वा, ओआई वा है। म यो चाहिँ मस्ट, यो चाहिँ इम्पोर्टेन्ट धेरै याद गर्नुपर्छ। यो ओआई ओइ जस्तो हुन्छ नि त इङ्ग्लिसबाट पढ्दाखेरि चाहिँ ओआई वा हुन्छ भनेर कसैलाई पनि कल्पनै हुँदैन कि ओआई वा हुन्छ भनेर। त्यही भएर के हुन्छ त, यो चाहिँ याद गर्नुपर्ने हुन्छ टोन के हो, ओआई वा। अब फ्रेन्च वर्ड देख्ने बित्तिकै ओआई कहाँ कतै आएको छ भने के प्रोनाउन्स हुनेछ त, वा हुनेछ भनेर पत्ता लगाउनु पर्यो। अब यहाँनिर हेरौँ, जस्तो कि पिओआई आयो भने के हुन्छ, पिओआई आयो भने पुवा, अनि त्यसपछि पिओआइभिआर भने प्वाभो, प्वाभो भनेको भेडे खोर्सानी, सिमला मिर्च भन्छ नेपालको पश्चिम भागमा, यो चाहिँ मध्यम भागमा भेडे खोर्सानी भन्छ, ठाउँअनुसार फरक हुन्छ है। अब जस्तो कि ओआई वा, ओआई वा टी थपिदिने बित्तिकै के भयो, टिओवाई त्वा, त्वा भनेको यु तिमी, मुवा भनेको मी, मुवा भनेको मी, अनि स्वा भनेको सेल्फ, जुवा भनेको जोय, भुवा भनेको भोइस हुन्छ है। यो स्वा, यो जुवा, यसको प्रोनाउन्सिएसन के हुन्छ, जेओआई जुवा, टी साइलेन्ट हुन्छ नि त, ओआई वा जेओआई जुवा। अब ओआई वा एसवाई स्वा, ओआई वा MY मुवा हो, ओआई वा टिओआई त्वा, ओआई वा पिओआई पुवा। अब हाम्रो चौथो टोन छ, हामी शब्दको उदाहरण सहित अहिले एकछिनमा पढ्छौँ है त। जस्तो कि EN, AN, UN, EM, AM, यसको प्रोनाउन्सिएसन हुन्छ अ, EN a, AN a, UN a, EM a, AM a, यिनीहरू आयो भने चाहिँ प्रोनाउन्सिएसन हुन्छ अ। जस्तो कि EN a, PEN प, EN a, TEN त। इङ्ग्लिसमा हुने भए के हुन्थ्यो, यो पेन हुन्थ्यो, यो टेन हुन्थ्यो, यो लेन हुन्थ्यो, यो प्यान हुन्थ्यो, तर यसमा भएन है त्यस्तो। यसमा के भयो, EN a, PEN प हो, EN a, TEN त, EN a, LEN ल, AN a, PAN प भनेको त्यो माथिको जुन टोनहरू छ, यो टोनहरू जुन छ यति, यो टोनहरू चाहिँ लागेको यदि वर्ड आयो भने हामीले अ प्रोनाउन्स गर्न मिल्छ। यति धेरै उदाहरण दिइसकेको छ यसमा। अब PUN आयो भने पनि प, TUN आयो भने त, LUN आयो भने पनि ल, यस्तो हुन्छ है। विचलित हुने कुरा छैन, प्रोनाउन्सिएसनमा आत्तिनु पर्ने कुरा छैन। अब हामीले माथि पढेको हेरौँ, उदाहरण हेरौँ। जस्तो कि हामीले पढाएका छौँ EN अ, त्यसपछि AN a हो। यहाँनिर हेरौँ EN a, त्यसपछि AN पनि अ, FAN के हुन्छ? फ, अ फ। टी चाहिँ किन प्रोनाउन्स भएन भन्दाखेरि अ फ प्रोनाउन्सै हुँदैन, लास्टको टी साइलेन्ट हुन्छ, लास्टको RSTEXYZ यो चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। अनि यसको प्रोनाउन्सिएसन के हुने भयो? EN a, FANT फ, अ फ, अ फ, अ फ। बोल्नलाई हिचकिचाउनु भएन, आवाज निकाल्नलाई हिचकिचाउनु भएन, अ फ भन्नु पर्यो। अ फ, अ फ भनेको चिल्ड्रेन, बच्चाहरूलाई अ फ भन्छ है फ्रेन्चमा। अब यहाँनिर AN छ, यहाँ FAN फ छ, टी साइलेन्ट हुन्छ, अ प्लस फ मिलेर अ फ हुन्छ। हेर्नु है, यस्तो राम्रो एक्सप्लेनेसन छ है। AN a, FAN फ, टी साइलेन्ट भयो, त्यसपछि अ प्लस फ मिलेर के भयो? अ फ भयो। अनि त्यसपछि जस्तो कि यहाँ के छ, यो प्रोनाउन्सिएसन गरौँ। हामीले पढेको टोनहरूमध्ये OU उ छ एउटा, अनि EN अ छ, भनेपछि OU उ SOU सु, यो सु भयो। अनि त्यसपछि EN a VEN भ, के भयो त? सुभ, सुभ, टी साइलेन्ट, सुभ हो। OU उ SOU सु, EN a VEN फ, टी साइलेन्ट, सुभ। सुभ भनेको अफन है। यहाँ यो कम्प्लिटली लोजिकल छ है, यो कुराहरू त्यति धेरै यसले काम गर्छ। अब AIA छ, यो चाहिँ अलिकति थोरै कम इफेक्टिभ हुन्छ भनिन्छ, तर चाहिने जति इफेक्टिभ छ यो पनि। AI चाहिँ यसको प्रोनाउन्सिएसन हुन्छ ए, AIA। अब यो AI मात्र हेर्ने हो भने यसको अर्थ चाहिँ ह्याभ भन्ने पनि हुन्छ, तर मैले टोनमा राखेको छु है। यो मिसिएको जुन वर्डहरू हुन्छ त्यो हेरेर प्रोनाउन्स राम्रोसँग गर्ने। जस्तो कि AIA हो, त्यसपछि LAI ले, AIA LAI ले। अब AIA LAI ले, टी साइलेन्ट, LAI ले, ले भनेको मिल्क, MAI मे, मे जिल्ला, मे, मे महिनालाई मे पनि भनिन्छ यहीँ यस्तै हो। त्यसपछि TAI ताई हुँदैन इङ्ग्लिसमा जस्तो, यो ते हुन्छ, KAI के हुन्छ, यो के हुन्छ त? 99% इफेक्टिभ हुन्छ यो पनि है, एक्सेप्सन केस बाहेक। अब 6 नम्बरमा के छ? IN आ, AIN आ, AIM पनि आ, सबैको के छ? आ। 6 नम्बरमा छ टोन आ। जस्तो कि उदाहरणको लागि PIN के हुन्छ? पा। IN आ भएको भएर PIN पा भएको, त्यो याद राख्नु पर्यो है। अब यहाँ कि PAIN पा, अब हुन त AI पनि छ, यो पे किन भएन भन्ने हुन्छ होइन। अब यो AI अथवा IN जस्तो छ भने चाहिँ सेकेन्डरी आवश्यकता जस्तो हुन्छ। यो भनेको फर्स्ट प्रायोरिटी भनेको चाहिँ IN जुन छ यो वाला टोन हुन्छ, अनि सेकेन्डमा बल्ल AI को काम गर्छ भने चाहिँ के हुने भयो? IN a, PAIN पा, AIN पनि छ नि त टोन यहाँनिर यहीँ है। AIN त आ हो, AIN आ, पी थपेपछि के भयो? पा भयो। पा भनेको ब्रेड, कुनै पनि प्रकारको रोटीलाई फ्रेन्चमा के भनिन्छ? पा भनिन्छ हो। अब फा, FIN फा, FIN फा भनिन्छ। फा भनेको इन्ड, IN in इङ्ग्लिसमा, तर फ्रेन्चमा हुन्छ IN आ। यहाँ लेखाएको छ है, यो IN के हुन्छ? यो IN आ हुन्छ। अब डिआइएन दा, जाख्दा, यो भयो। बिचमा आउने आ धेरै जस्तो ख प्रोनाउन्स हुन्छ, योसँग रिलेटेड होइन, अर्कै कुरा हो। यो चाहिँ जाख्दा कसरी भयो त, जाख्दा भन्ने कुरो हुन्छ बिगिनरवालालाई, जो बिगिनरवाला स्टुडेन्ट हुन्छ उहाँहरूलाई चाहिँ यो जाख्दा कसरी भयो भन्ने हुन्छ। जाख्दा भनेको चाहिँ गार्डन हो, आइएन आ हुने भएर जेआरडी जा, डिआइएन दा, जाख्दा भएको हो यो। अब के रहेछ हाम्रो टोन? आइएन आ, एआइए, ओयु ओ, इएन अ, ओआई वा, एयु ओ रहेछ हो। अब सातौँ नम्बरको हेर है, सातौँ नम्बरको टोन के छ त? ओ। यो के रहेछ? ओ रहेछ। ओ भनेको यसमा चाहिँ नेजल साउन्ड आउनै पर्यो, अलिकति नाके नाके बोल्नुपर्ने हुन्छ। ओ जस्तो कि ओएन मात्र आयो भने ओ, बी आयो भने त्यसमा बी थप्यो भने बो, टी थप्यो भने तो, त्यस्तो हुन्छ। जस्तो कि यहाँ बिओएन बो मिनिङ पनि हुन्छ, गुड भन्ने अर्थ लाग्छ। अब अर्को हेर्ने भने टिओएन तो, तो भनेको your, अब एमओएन मो, मो भनेको मी, एसओएन सो, सो भनेको his or her, डिओएन दो, दो भनेको चाहिँ अब यो फरक फरक अर्थ लाग्न सक्छ परिस्थिति हेरेर है। अब यहाँनिर पिओएन पो, एनओएन नो, जस्तो इङ्ग्लिसको एनओ नोवाला चाहिँ यसमा एनओएन नो हुन्छ। ओयु उ भनेको अथवा हो। अब ओयुमै माथिपट्टिको एक्सन ग्राफ लगायो भने त्यो चाहिँ वेयर भन्ने अर्थ लाग्छ। मैले एउटा नेपाली दुई तिनवटा वर्डहरू लेखेको छु, जस्तो कि यहाँ एउटा लेखेको छु, यहाँ हेर्नु होला, यहाँ यो लेखेको छु, तलपट्टि लेखेको छु पानी, माथिपट्टि यो चाहिँ यहाँको हाम्रो नेपाली भाषाको एक्सेन्ट जुन छ हो त्यसलाई लेखेको छ है। नेपाली भाषाको एक्सेन्टलाई चाहिँ यसरी लेखेको मतलब के हो भने हामीले टोनहरू लगाउँदा accent grave, accent aigu, accent circumflex त्यो चाहिँ ट्याक्क ठाउँमा पुगेन भने त्यसले चाहिँ गलत अर्थ लाग्छ अथवा अर्थहीन हुन्छ, त्यसको अर्थ लाग्दैन। जब कि यो यहाँको पभन्दा पछाडिको आकार मैले यो दुईटा नभन्दा पछाडि लगाएर राखिदिएँ नि त, त्यो हुने बित्तिकै के भयो त, यसको अर्थ कुनै पनि नेपाली शब्द यस्तो हुँदैन। त्यसलाई मिलाएर राख्यो भने यस्तै पुरा फुल मिनिङवाला लेटर निस्किन्छ है, मतलब वर्ड निस्किन्छ। अब जस्तै यहाँनिर हेर्नु होला ससार छ, यो लेखा चाहिँ किन भन्दाखेरि हामीले बोल्दाखेरि लेसन वानदेखि नै मैले भन्दै आइरहेको कुरा के भने हामीले लिप्स, हामीले चाहिँ थ्रोट अथवा चाहिँ हाम्रो नोज हाम्रो अत्याधिक प्रयोग गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा जिब्रो, कुनै ठाउँमा चाहिँ लिप्सहरू अलिकति जोड्ने, कुनै ठाउँमा खोल्ने, कुनै ठाउँमा अलि नेजल साउन्ड अलिकति नाके बोल्ने, कुनै कुनै बेलामा अलिक डिपली थ्रोटले बोल्ने हुन्छ। तिन चारवटा बडी अर्ग्यान, थ्रोट, त्यसपछि नोज, अनि त्यसपछि लिप्स। हाम्रो यो तिनवटा बडी अर्ग्यान चाहिँ यसमा सबभन्दा बढी इन्भल्भ हुन्छ यो टोन सिक्दाखेरि हो। अनि त्यसपछि सानो कुराले म्याटर गर्छ भनेर देखाउन खोजेको। यसमा चाहिँ स सा र लेखिएको छ, यसमा चाहिँ स सा र लेखेर माथिपट्टि एउटा थुप्रो देखाएको छ जसले चाहिँ अनुसारको काम गर्छ। त्यही भएर यो के भयो त, यो भयो संसार भयो है। अब अर्को छ, यहाँ मैले लेखाएको छ नाम, एउटा सतोष लेखेको छ, अर्को सन्तोष लेखेको छ। एउटा टोनले चाहिँ यो एउटा एक्सेन्ट हो हाम्रो एक हिसाबको। यो एक्सेन्ट लगाउँदाखेरि र नलगाउँदाखेरि कसरी त्यो उच्चारणमा चाहिँ फरक पर्छ भन्ने कुरा चाहिँ उदाहरण देखाउनको लागि मैले यो लेखेको हो है त। अब यहाँनिर छ दसैँ, अब यसमा छ दसैँ, दसैँ भन्दा नि दसैँ भने राम्रो हुन्छ हो। त्यही भएर के हो त, यो चाहिँ के को उदाहरण हो, नेजल साउन्डको, नेजल साउन्ड र प्लस हाम्रो एक्सेन्टहरूको। नेजल साउन्डमा चाहिँ अब यस संसार मात्र भन्दा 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 हाम्रो चाहिँ संसार भनेर राम्रो, सन्तोष भन्दा भनेको भन्दा चाहिँ सन्तोष भनेको राम्रो भयो, दसैँ भने भन्दा दसैँ भनेर राम्रो हुन्छ नि त, हो। अब यसको उदाहरणहरू हेरौँ अलिकति टोनको केही चार पाँचवटा हेरौँ। जस्तो कि आइएन आ, अब यो आइएन मिसिएको यहाँ छ नि त, एआई, अब एआइएन र आइएन भनेको एउटै आ नै हुन्छ, त्यसमा पी थप्ने बित्तिकै पा भयो। इङ्ग्लिसको तरिकाले पढ्ने हो भने यो चाहिँ के हुन्छ त, यो चाहिँ हुन्छ पेन। तर यो यसमा के भयो फ्रेन्चमा, यो भयो पा, पा, पा भनेको ब्रेड, कुनै पनि प्रकारको ब्रेडलाई चाहिँ पा भन्छ है त फ्रेन्चमा, पा। त्यसपछि भिआइएन भा, भा भनेको वाइन, भा भनेको वाइन। अर्को छ लापा, लापा भनेको ऱ्याबिट, लापा। जाख्दा, जाख्दा अथवा जार्दा, जार्दा भन्दा नि फरक पर्दैन यदि ख प्रोनाउन्स गर्न आउँदैन भने है। सबैमा यो युज भएको छ, आइएन युज भएको छ, यसमा भएको छ, यसमा भएको छ, यसमा भएको छ, यसमा भएको छ भनेको पा, भा, लापा, जाख्दा, पा, भा, लापा, जाख्दा। अब माता, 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 माता भनेको मर्निङ। अनि ओयु उ सिओयु कु, कुजा, कुजा हो। अब एआइएम भनेको एआइएम टोन आ हो, एफ थप्ने बित्तिकै यो के भयो, यो फा, फा। एआइएन आ, एम थप्ने बित्तिकै मा, मा भनेको ह्यान्ड, हात। अब अर्को एफआइएन फा, एफआइएन फा। अब एसआइएनजी आइएन छ यसमा, साँझ, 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 साँझ भनेको मङ्की। सिआरआइएन क्रा, आइएन आ, सिआरआइएन क्रा हो, घाँटीको रौँलाई के भन्छ क्रा। साँझ भनेको बाँदर, फा भनेको लास्ट अन्तिम, मा भनेको ह्यान्ड, फा भनेको भोक, भोक लाग्नु, हङ्गर। पिआइएन पा, जुन पाइनको रुखलाई चाहिँ के भन्छ, पा भन्छ हो। भनेपछि इफेक्टिभ छ, इफेक्टिभ छ धेरै। अब अर्को एआईमा जाउँ, जस्तो कि एआइए एमएआई थपेपछि मे, ओएनओ एसओएन जो है। बिचको सुरुमा चाहिँ एस, यदि एस सिङ्गल र डबल लागेको छ भने सिङ्गल लाग्दाखेरि चाहिँ ज प्रोनाउन्स हुने चाहिँ चान्स अलिक धेरै हुन्छ। डबल एस लाग्यो भने चाहिँ स प्रोनाउन्स हुन्छ धेरै जस्तो है त। जस्तो कि यसमा सिङ्गल लागेछ एसओएन जो भनौँ है त, एमएआई मे, एसओएन जो, मेजो है, मेजो। एआइए एलएआई ले, टी साइलेन्ट ले, एआइए एफआरएआई फ्रे। अब ई साइलेन्ट एफसँग प्रोनाउन्स गर्नु पर्यो फ्रेज। अनि सेज। अनि एआइए भनेको यहाँनिर हेर्नु, यहाँ चाहिँ यस्तोमा यहाँनिर आएको छ, यो बिचमा आएको छ, यो पनि बिचमा आएको छ, यहाँ पनि बिचमा आएको छ, कहिलेकाहीँ अगाडि नै आइदिन्छ टोन। एआइटिई एआइडिआर ए they, A they, AIA मेजो, सबैमा ए आएको छ, मेजो ले फ्रेज सेज ए they. अब इटिइआर र इजेडमा टुङ्ग्यो भने धेरै जस्तोको प्रोनाउन्सिएसन 99% भनौँ न, 100% भन्न मिल्दैन, कुनै पनि चिजहरू 100% हुँदैन। त्यही भएर इटिइआर र इजेडको प्रोनाउन्सिएसन चाहिँ यदि छ भने त्यो जुन वर्ड छ त्यो वर्ड चाहिँ ए हुन्छ। अब अर्को भनेको पिएआइएक्स पे, एक्स पनि साइलेन्ट हुन्छ भनेको छ हाम्रो नियममा छ। एआइए पिएआइएक्स पे, अनि पिस, पे भनेको चाहिँ पिस। अनि एआइए एलएआइएन लेन है, लेन। अब ए मे कसरी AIA भनेर पढाएको छ हामीले हो। अनि ER मा टुङ्गिने बित्तिकै यसको प्रोनाउन्सिएसन के हुन्छ? ए हुन्छ। ए मे, एमे, एमे भनेको टु लभ। यो चाहिँ भर्ब हो। यो चाहिँ AIA VRAI भ्रे, भ्रे। अनि PLAIRE play. AIA AIA ONO रेजो, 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 रेजो भनेको रिजन है। अब OUU are हाम्रो साइलेन्ट हुन्छ, OUU JOU जू, अथवा अब अलिकति जू भन्दाखेरि अलिकति लामो तान्दाखेरि पनि भयो जू भन्दाखेरि हो, तर यसमा चाहिँ are silent हुँदैन, यसमा चाहिँ जुरै भनिन्छ है, जुर नै भनिन्छ, जुर, जू भनिँदैन, जुर भनिन्छ। अर्को ONO, त्यसपछि OUU अनि BON बो JOUR जू, बोजु, VOUS भू, OU लागेको छ सबैमा, प्रोनाउन्सिएसन ऊ आउनै पर्छ। जू, बोजु, भू, कु, तु, मु, पुल, सु, टु, अनि गुते, TROU त्रु, COUR कुह, OUU JOU जु, जुवे, OU U BLIER ब्लिए, उब्लिए, LOUER लुवे भनेको सबैमा OU आउने बित्तिकै ऊ आउँछ अनिवार्य रूपमा। जु, बोजु, भू, कु, तु, मु, पुल, सु, सु, गुते, त्रु, कुह, जुए, उब्लिए, लुए, यस्तो हुन्छ। OU आउने बित्तिकै के प्रोनाउन्स हुन्छ त? ऊ प्रोनाउन्स हुन्छ। अब यो EN अ FANT फ ऐ अलरेडी यसको उदाहरण दिइसकेको छ। अब EM EN EM पनि अ हुन्छ भनेको छ हामीले माथि पढ्दाखेरि हो। जस्तो कि TEMPS त, टाइम अथवा वेदर, VENDRE भन्द्र, टु सेल हो। अनि PRENDRE सबैमा EN लागेको छ, यहाँ EN लागेको छ, EM लागेको छ, EM र EN को प्रोनाउन्सिएसन एउटै हुन्छ, त्यही भएर त अ आएको छ। VNDRE भन्द्र भ आएको छ, अनि PRENDRE फन्द्र अ आएको छ। अनि त्यसपछि यसमा पनि जस्तो कि 100को लागि चाहिँ EN अ CEN स टी, टी चाहिँ हाम्रो साइलेन्ट हुन्छ, स सेन्ट हुँदैन, यो हुन्छ स, यो चाहिँ अ तन्द्र। अनि त्यसपछि स्य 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 स्य, त्यसपछि ब्य ब्य, अनि पन्से बिय, जसरी नै EN अ आएको छ कि बिय, अनि प से पन्से, अनि तनिर EN अ तनिर, EN अ TN त तनिर, भ निर, अनि DENT the, T silent, EN a DENT the, आर्ज आर्ज मनी। यसरी EN को जुन टोन छ त्यसबाट शब्दहरू बनेको हुन्छ। त्यसपछि OI वा MY मुवा, मुवा भनेको म भयो मिनिङ, TOY त्वा तिमी, POIRE प्वा अथवा पियर, POIRE pronounce हुन्छ प्वाह, BOIS बुवा, BOIS बुवा, FROID फुवा। अब यसमा ई मिल्यो भने फुवाद हुने हो, यो म्यास्कुलिन हो, म्यास्कुलिन एडजेक्टिभ फुवा, NYX नुवा, LOY लुवा, ROI रुवा, SOIR स्वा, FOIE फुवा, BYX भुवा, FOI फुवा, JOIE जुवा, TROIS थ्वा, अनि OISEAU वाजो। कसरी यो वाजो भयो भन्ने हुन्छ, अघि हामीले पढिसकेका छ टोन AUO अनि EAUO, त्यसपछि OI वा अनि वा ओ। अब सको चाहिँ सिङ्गल एस ज प्रोनाउन्स हुन्छ धेरै जस्तो। अनि के भयो, यो वाजो भयो। वाजो भनेको बर्ड हो। सबै ठिक छ, ठिक छ। अब ओ को स्टार्टिङमा पनि गरेको थियो CHAUD so, EAUO, AUTUR ओत, AUTOMNE ओतोम, BATAU बातो, PAUL पोल, त्यसपछि JAUNE John, यसरी छ। अब SAUT so, CHATAU सातो, FAUTE fourth, FAUX फो, CAUSE cause है। यहाँ चाहिँ कज हुँदैन, के हुन्छ कोज, AUO CAUSE cause, यस्तो हुन्छ। अब अलमोस्ट हामी अन्तिमतिर आयौँ यसको टोनको हो। यहाँनिर हेरौँ, ON ओ, BON बो, NOM नोम, मेजो, सन सो, रेजो, NON no, PONT पो, अनि त्यसपछि NOMER no अनि मे नोमे भन्ने अर्थ लाग्छ है। भनेको हामीले प्रयोग गर्ने जति पनि वर्डहरू हुन्छ, फ्रेन्च वर्डहरू धेरै जस्तोमा, अलमोस्ट धेरै जस्तोमा चाहिँ यसको प्रयोग भएको हुन्छ, टोनको प्रयोग भएको हुन्छ। त्यो हेर्ने, त्यसमा सुरुमा त्यो शब्द हेर्ने, त्यो शब्द हेरिसके पछाडि चाहिँ अलिकति सहज स्थिति हुन्छ प्रोनाउन्सिएसन गर्नको लागि। अगाडि पछाडि के छ याद गर्ने, टोन छ कि छैन हेर्ने। भनेको उदाहरणको लागि चाहिँ जस्तो कि यसमा हेरौँ, AIA भन्ने टोन छ अनि अर्को छ ONO भन्ने टोन। अब यो RAI रे हुन्छ, AIA भएको भएर। अनि त्यसपछि यतापट्टिको ONO चाहिँ के हुन्छ त, SON जो, रेजो, यस्तो हुन्छ। सबैमा चाहिँ यो हामीले एक्सपेरिमेन्ट गर्न सकिन्छ। हामीले कोर्सहरू अगाडि बढ्दै जाँदाखेरि पनि हामीले के गर्न सकिन्छ त, यसै गरी वान बाई वान हेरेर गर्न सकिन्छ कि त्यो जुन प्रोनाउन्सिएसनको नियमहरू छ त्यो चाहिँ कतिको लाग्दो रहेछ भनेर हो। अब OM पनि ओ हुन्छ नि त, NOM no, अब ERA मा टुङ्गिन्छ नोमे, MON मो, SON so, so भनेको his or हर, बोन्जु अनि लोङ, LONG long, TON तो अनि प्रेनो हो। धेरै लोजिक छ, याद गर्नु होला, धेरै लोजिक छ यसमा चाहिँ। अब सेकेन्ड पार्ट भनेको चाहिँ EN अ, COMME NT कोम अनि म कोम, टी साइलेन्ट कोम हुनुपर्ने, यहीँ कोम, कोम भनेको कोम। यसमा चाहिँ यो कोमोको चाहिँ दुईटा मिनिङ हुन्छ। कहिलेकाहीँ चाहिँ वाट भन्ने पनि अर्थ लाग्न सक्छ यसले, जस्तो कि कोमो तुतापिल भन्दा what is your name भन्यो भन्दाखेरि नि यो चाहिँ how do you call yourself भन्ने अर्थ हुन्छ होइन। अब इन्डिभिजुअल मिनिङ चाहिँ कोमोको हाउ हुन्छ भनेर यसमा लेखाएको छ। अनि त्यसपछि क्वेसनमा कोमो आयो भने वाटको अर्थ लाग्छ भनेर चाहिँ त्यो सधैँ चाहिँ यो हुँदैन, यो चाहिँ एक्सेप्सनहरूमा पर्छ। अब आजको विशेष जुन कक्षा छ, क्लास छ, त्यो भनेको चाहिँ प्रोनाउन्सिएसन बेस छ है हाम्रो। अब यो जुन प्रोनाउन्सिएसन बेसको टोन हाम्रो लेसन 3 मा पढिएको चिजहरू छ, त्यो चाहिँ हामीले अब फ्रेन्चका वर्डहरू पढ्दाखेरि चाहिँ हरेक वर्डहरूमा एक्सपेरिमेन्ट गरेर हेर्ने, त्यसपछि विश्वास गर्ने, यो धेरै इफेक्टिभ छ। सबैले आफ्नो ख्याल राख्नुहोला। फ्रेन्चको कुनै पनि एक्जाम दिने तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहे टिसिएफ, चाहे टिएफ, डेल्फ, डाल्फ त्यस्तो योजनाहरू छ भने हामीलाई फोन नम्बर राखेको हुन्छ थम्बनेलमा अथवा डिस्क्रिप्सनमा राखेको हुन्छ, कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि हामी अर्को दिन लेसन 4 लिएर आउनेछौँ। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।